संविधानमै भ्रष्टाचारलाई व्यवस्थित गर्ने संसारको तीनवटा देशमध्ये नेपाल एउटा देश हो। तपाईँ 5 रुपियाँ युनिटमा बङ्गलादेशलाई बिजुली बेच्दै हुनुहुन्छ, तपाईँ 6 रुपियाँ युनिटमा भारतलाई बिजुली बेच्नुहुन्छ, अनि नेपालीलाई 12 रुपियाँ लिया चाहिँ किन?
हाम्रो देशको भ्रष्ट नेताको कारणले गर्दाखेरि देश भ्रष्टाचारीहरूको अखाडा बन्यो। अति भ्रष्टाचारीहरूको मुलुक अथवा अति भ्रष्टाचार हुने देशहरूमा नेपाल अति भ्रष्टाचार हुने। सर्वदलीय बैठकमा, गठबन्धनको बैठकमा, एमालेको बैठकमा भ्रष्टाचार अन्त्य र सुशासनको एजेन्डा किन राष्ट्रिय एजेन्डा बन्न सकेन? भ्रष्टाचार अन्त्यको लागि जबसम्म जनता सडकमा आउँदैन भ्रष्टाचार अन्त्य हुँदैन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ निश्चित ठाउँमा प्रवेश गर्न पाउँदैन, जस्तै राष्ट्रपति कार्यालयमा प्रवेश गर्न पाउँदैन, सेनामा पाउँदैन, अदालतमा पाउँदैन। जहाँ असाध्यै देशको ठुलो धनराशि खर्च हुन्छ त्यहाँ अख्तियार पस्न पाउँदैन। त्यति मात्रै होइन, लोकसेवा आयोगमा पस्न पाउँदैन, होइन? यस्तै अनेक आयोगहरू छन्, जनजाति आयोग, महिला आयोग, मुस्लिम आयोग, मधेसी आयोग, अनेक किसिमका आयोग, थरी थरीका 18, 19, 17 कतिवटा आयोगहरू छन्। ती कुनै पनि आयोगमा अख्तियार पस्न पाउँदैन। ठुलो बजेट चाहिँ उहाँहरूले खर्च गर्नुहुन्छ। ठुलो बजेट खर्च गर्ने ठाउँमा अख्तियार प्रवेश गर्न नदिएपछि भ्रष्टाचार चाहिँ कहाँबाट घट्छ त? त्यति मात्रै होइन, म तपाईँलाई अर्को कुरो पनि भन्छु। मन्त्री परिषदको निर्णयमा, नीतिगत निर्णयमा पनि अख्तियार पस्न पाउँदैन। र सबभन्दा बेसी नेपालको मन्त्री परिषदले निर्णय, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्छ। अनि भ्रष्टाचार कहाँबाट नियन्त्रण हुन्छ त? हामी सबैलाई थाहा छ कि नेपालको अख्तियार राष्ट्रपतिले गरेको खर्च, राष्ट्रपति कार्यालय मार्फत भएका खर्च हेर्न पाउँदैन, मन्त्री परिषदको नीतिगत निर्णयले गरेको भ्रष्टाचार हेर्न पाउँदैन। जस्तै तराईमा मुख्यमन्त्रीले साइकल किन्नुभयो, तर पर्यो चाहिँ को पर्यो? एउटा कर्मचारी पर्यो, मन्त्री त उब्क्यो। किन? उसले नीतिगत निर्णय, मन्त्रीको नीति, मन्त्री परिषदको नीतिगत निर्णयमा अख्तियार पस्न पाउँदैन। तपाईँको सेनामा त्यत्रो खर्च जान्छ, सेनामा देशका ठुल्ठुला ठेक्का जति सबै सेनाले लिन्छ, सेनाले गरेको खर्चमा अख्तियार पस्न पाउँदैन। तपाईँको ठुलो खर्च अदालतमा हुन्छ, ठुलो भ्रष्टाचार अदालतमा छ। प्रोफेसर गान्धीजी यहीँ हुनुहुन्छ, उहाँले व्याख्या गर्नुहोला धेरै, म अदालतको धेरै व्याख्या गर्दिनँ, तर नेपालको अदालत भ्रष्टाचारमा चुल्लुमा डुबेको छ, अख्तियार त्यहाँ पस्न पाउँदैन। गराएको कसले? संविधानमा उल्लेख गरेको कसले? नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी लगायतका दलहरूले बनाएको संविधानमा केही ठुल्ठुलो खर्च हुने ठाउँमा अख्तियार प्रवेश नै गर्न पाउँदैन। अनि भ्रष्टाचार यो देशमा नभए कहाँ हुन्छ त? त्यसैले मेरो आग्रह, पहिलो आग्रह के छ भने साथीहरू, भ्रष्टाचार त्यसै नियन्त्रण हुँदैन। तपाईँ रुट कजमा पुग्नुहोस् न। रुट कहाँ छ? संविधानमा छ। तपाईँले जबसम्म संविधान संशोधन गर्नुहुन्न, तपाईँसँग 2/3 मेजोरिटी छ, गर्नुहोस् न, संविधान संशोधन गर्नुहोस्, अख्तियारलाई सबैतिर जानी पार्नुहोस्, भ्रष्टाचार नियन्त्रण हुन्छ। अख्तियारमा आफ्ना मान्छे होइन, सोसल क्यापिटलबाट त्यसका प्रमुख र अरू मान्छे सदस्यहरू छान्ने गर्नुहोस्। भ्रष्टाचार गरी गरी अनुभव प्राप्त गरेको, थाकेको, सचिवबाट रिटायर भएको तपाईँको दासलाई लगेर तपाईँ भर्ना गर्नुहुन्छ अख्तियारमा, अनि भ्रष्टाचार नियन्त्रण हुन्छ? कसरी हुन्छ भ्रष्टाचार नियन्त्रण? तपाईँ सरकारले नै कमिसन खान्छ, सरकारले नै ब्ल्याक मार्केट तयार गर्छ, सरकारले नै गलत ठाउँमा बजेट निकाल्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ? त्यसैले आज भ्रष्टाचारको जुन इस्यु छ, नेपाल आज पनि 108औं स्थानमा, भ्रष्टाचारको 108औं स्थानमा छ। करिब करिब 180वटा देशमा भएको सर्वेमा नेपाल 108औं स्थानमा छ। त्यसैले म भन्छु, नेपाल भ्रष्टै भ्रष्टहरूको मुलुक हो। जबसम्म संविधानमा, विश्वमा तीनवटा मुलुक छन् जहाँ संविधानमा भ्रष्टाचारलाई व्यवस्थित गरिएको छ, दुईटा अफ्रिकी मुलुकहरू र एसियाको नेपाल। नेपाल एउटा यस्तो देश हो, तेस्रो नम्बरको संविधानमै भ्रष्टाचारलाई व्यवस्थित गर्ने संसारको तीनवटा देशमध्ये नेपाल एउटा देश हो। यो कुरो उठाउनु पर्यो। यो कारणले नेपालमा भ्रष्टाचार भयो।
त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के छ भने हामीले भ्रष्टाचारका कुरा गरेर नियन्त्रण गर्ने कुरा गरेर मात्र यहाँ नियन्त्रण हुनेवाला छैन। भ्रष्टाचार संविधानमै व्यवस्था छ, जुन देशमा संविधानले संरक्षण गर्छ भ्रष्टाचारलाई, सरकारले भ्रष्टाचारलाई संरक्षण गर्छ, त्यसको कानुनले संरक्षण गर्छ, त्यसको नीतिले संरक्षण गर्छ, त्यस्तो देशमा भ्रष्टाचार नियन्त्रण होला र? त्यसैले हामीले रुट कजमा नगइकन भ्रष्टाचार नियन्त्रण हुँदैन। हामीले संविधानमै यसको समाधान खोज्नुपर्छ र त्यसमा काङ्ग्रेस एमाले माओवादीको 2/3 मेजोरिटी छ आज संसदमा। उहाँहरूले भ्रष्टाचार नियन्त्रणको लागि संविधान संशोधन गर्नुहोस् न। तपाईँले किन देखाउनुहुन्छ अरूलाई? काम गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ अनि अर्कालाई देखाएर हुन्छ? त्यसैले मेरो आग्रह के छ भने सरकारलाई, तीनवटा राजनीतिक दलका साथीहरूलाई, नेताजीहरूलाई, राजनीति गर्ने हो भने यो नेपाललाई भ्रष्टाचार मुक्त समाज निर्माण गर्न सकिन्छ, भ्रष्टाचार मुक्त देश बनाउन सकिन्छ। जसरी स्क्यान्डिनेभियन कन्ट्रीहरू भ्रष्टाचार मुक्त छन्, नेपाल किन हुन सक्दैन? हामीले गर्न चाहेनौँ त्यसैले भएन। हामीले भ्रष्टाचारीहरूलाई संरक्षण गर्यौँ त्यसैले भएन। हाम्रा नीति नियमले भ्रष्टाचारलाई संरक्षण गर्यो त्यसैले भ्रष्टाचार भयो। त्यसको जिम्मा प्रचण्डजीले लिनुपर्छ कि पर्दैन? केपीजी र शेरबहादुरजीले लिनुपर्छ कि पर्दैन? संसदमा गएका राजनीतिक दलहरूले त्यो संविधान संशोधन गर्ने प्रयास गर्नुपर्छ कि पर्दैन? अनि भ्रष्टाचार नभएर के हुन्छ त? त्यसैले मेरो आग्रह छ, गफाडीहरूले गफ गरेर भ्रष्टाचार नियन्त्रण हुने भएदेखि उहिल्यै भ्रष्टाचार नियन्त्रण भइसक्थ्यो। त्यसैले म रुट कजमा जान चाहन्छु, संविधान संशोधन गर। एकचोटि पढ तिमीहरू संविधान, तिमीहरूले बनाएको संविधान एकचोटि पढ, अख्तियारसँग सम्बन्धित के के विषयवस्तुहरू त्यहाँ उल्लेख गरिएको छ त्यो हेर। नेपाल भ्रष्टाचार मुक्त देश बन्न सक्छ। र यो कुरो एनसेलसँग सम्बन्धित कुरा उहाँले केही स्वाभाविक रूपमा उठेको छ। मैले पहिलेदेखि भन्दै आएको छु, एनसेल प्राली कम्पनी हो, त्यो व्यक्तिको सम्पत्ति हो। यदि हामीले उद्योग धन्दा कल कारखाना खोल्ने हो भने पर्सनल प्रोपर्टी राइट दिनुपर्छ। यो देशमा जबसम्म हामी प्रोपर्टी राइट दिँदैनौँ तबसम्म यो देशमा उद्योग धन्दा कल कारखाना खुल्न सक्दैन। त्यसैले मेरो आग्रह पहिलो कुरो के छ भने हामी एउटा मान्यता स्थापित गरौँ यो देशमा। एनसेल यदि प्राली कम्पनी हो भने त्यो उसको निजी सम्पत्ति हो। त्यो निजी सम्पत्ति कुनै एउटा मानिसले घर भाडामा दिन चाहे पनि नचाहे पनि, त्यो घर थोत्रो पारेर राखे पनि, कसैलाई सित्तै दिए पनि अर्को मान्छेलाई के को चासो? मैले त्यो घर खाली, त्यो मान्छेले खाली राख्न चाहन्छ, भाडामा दिन चाहन्छ, भत्काउन चाहन्छ, बेच्न चाहन्छ, सित्तैमा कसैलाई दिन चाहन्छ, त्यो उसको निजी मामला हो। त्यसैले मैले भने म व्यक्तिगत सम्पत्तिको संरक्षण हुनुपर्छ भन्ने मान्छे हुँ। जुन देशमा व्यक्तिको व्यक्तिगत सम्पत्तिको संरक्षण हुँदैन त्यो देश कहिल्यै पनि विकास हुँदैन। त्यसैले मैले भन्न चाहेको कुरो के छ भने भिखारीको कचौरा पनि उसको सम्पत्ति हो, त्यहाँ कसैले फ्रड गर्न पाउँदैन, चाहे धनीमानीको उद्योग होस् चाहे भिखारीको कचौरा होस्। पहिलो कुरो एउटा स्थापित हुनुपर्छ नेपालमा कि कसैको पनि व्यक्तिगत सम्पत्तिमा सरकारले हस्तक्षेप गर्ने छैन, राज्यले हस्तक्षेप गर्ने छैन, कानुनले हस्तक्षेप गर्ने छैन। तपाईँको पूर्जा, तपाईँले जब लाल पूर्जा पाउनुहुन्छ सरकारले हस्तक्षेप गर्न पाउँदैन। हामीले एउटा त्यो कुरा भनेका छौँ। दोस्रो कुरो, जहाँसम्म एनसेलको सवाल छ, तपाईँले 25 वर्ष म्याद किन राख्नुभयो? म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। काठमाडौँमा 20 वर्षपछिका पुराना गाडीहरू चल्न पाउँदैन। 20 वर्ष पुग्न लागेको गाडी हामीले बस बेच्न राख्यौँ भने 50 लाखमा किनेको बस 5 लाखमा पनि कसैले किन्दैन। किन? त्यो बस चलाउनै पाइँदैन। अर्काको सम्पत्ति तपाईँ 25 वर्ष पछाडि राष्ट्रियकरण गर्ने अनि उनले सस्तोमा नबेचेर के गर्छ त? जति आउँछ त्यतिमा बेच्छ। त्यो नियम तपाईँले किन राख्नुभयो? कमाउने आफूले हो, सम्पत्ति आफूले आर्जन गर्ने हो। अर्काले कमाएको सम्पत्ति 25 वर्षपछि राष्ट्रियकरण हुन्छ भनेर एकछिन सुन्न त मजा हुन्छ, तर म आग्रह गर्छु अर्काको सम्पत्तिमा खेल्न नखोज्नुहोस्, त्यो उसकै सम्पत्ति हो। व्यापार भनेको जेनेरेसन टु जेनेरेसन जानुपर्छ। अघिल्लो पुस्ताले गरेको व्यापार पछिल्लो पुस्तासम्म जानुपर्छ। तर नेपालमा कुनै एउटा विदेशी कम्पनीले कम्पनी खोलिदियो, 25 वर्षमा राष्ट्रियकरण हुन्छ।
यस्तो अपराधीपूर्ण सोच राखेपछि यो देशमा कसैले विदेशी निवेश हुन सक्छ? फरेन इन्भेस्टमेन्ट हुन्छ यो देशमा? त्यसैले मैले आग्रह गर्न चाहेँ, 25 वर्ष जुन तपाईँले एउटा कन्डिसन राख्नु भएको छ, त्यो कन्डिसन हटाउनुहोस्, त्यही गलत छ। एकातर्फ तपाईँ 25 वर्ष पछाडि व्यक्तिका निजी सम्पत्ति राष्ट्रियकरण गर्छु भन्नुहुन्छ, अर्कोतर्फ राष्ट्रियकरण गरेपछि हुन्छ के त? तपाईँहरूलाई एउटा भ्रम छ, म त्यो भ्रम पनि हटाइदिन्छु। त्यो भ्रम के हो भने त्यो सम्पत्ति राज्यले लिँदाखेरि त फाइदा हुन्छ नि त राज्यलाई। कसरी हुन्छ फाइदा? तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। हामी नै हौँ, मैले नेपाल टेलिकमको ल्यान्डलाइन लाँदाखेरि 56,000 तिरेको छु नेट क्यास, तर आज ल्यान्डलाइन लानलाई 1300मा ल्यान्डलाइन आउँछ। हामीले प्रत्येकचोटि पल्समा रिसिभ गर्दा पनि, फोन गर्दाखेरि पनि पैसा तिर्ने हामी हो कि होइनौँ? एनसेलले एउटा कम्पिटेटिभ मार्केटको सुरुवात गरौँ र नेपाल टेलिकमलाई बाध्य पारो, किनकि नेपाल टेलिकम त एउटै मोनोपोली बिजनेस चलाउँछ नेपाल टेलिकमले। अब यदि अर्को टेलिकम कम्पनी नआउने र भएका टेलिकम पनि नेपाल टेलिकम अन्तर्गत, भएका दूरसञ्चारका निकायहरू पनि नेपाल टेलिकमको अन्तर्गत आउने हो भने नेपाल टेलिकमले फेरि कन्ज्युमरमाथि त्यही दादागिरी र त्यही गुन्डागर्दी गर्छ, जसरी आज नेपाल विद्युत प्राधिकरणले गरिरहेको छ। भारतलाई 6 रुपियाँमा नेपालको बिजुली बेच्छ। हिजो आज सम्भवतः आजै हो, पत्र पत्रिकामा न्युज आएको छ, थप 40 मेगावाट बिजुली बङ्गलादेशलाई बेच्ने दर भाउ के हो? तपाईँहरूले प्रश्न गर्नुहोस् कुलमान घिसिङजीलाई, कुन दर भाउमा बेच्दै हुनुहुन्छ? उहाँले त्यहाँ लेख्नु भएको छ, सस्तो प्राइसमा हामीले दरभाउ प्रस्तुत गर्दैछौँ बङ्गलादेशलाई। मेरो आग्रह के हो भने तपाईँ 5 रुपियाँ युनिटमा बङ्गलादेशलाई बिजुली बेच्दै हुनुहुन्छ, तपाईँ 6 रुपियाँ युनिटमा भारतलाई बिजुली बेच्नुहुन्छ, अनि नेपालीलाई 12 रुपियाँ लिया चाहिँ किन? मेरो प्रश्न विद्युत प्राधिकरणलाई, तपाईँले 12 रुपियाँमा बेच्ने नेपालीलाई, नेपालको सम्पत्ति, नेपाली जनताको सम्पत्ति, नेपालीलाई 12 रुपियाँ, विदेशीलाई 6 रुपियाँ, अनि तपाईँको हित चाहिँ कसको गर्न खोज्नु भएको? नेपालीको हित हुन्छ? त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के छ भने, यदि एनसेल, मैले यो उदाहरण किन दिएँ भने, यदि एनसेल नेपाल टेलिकमको अन्डरमा आउने हो भने फेरि पनि नेपाल टेलिकमले हामी कन्ज्युमरमाथि दादागिरी गर्छ र उसले आफ्नो मोनोपोली मन परितन्त्र चलाउँछ। त्यसैले पनि यो गलत छ, नीतिगत हिसाबले गलत छ, किनकि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। लोकतान्त्रिक गणतन्त्र भनेको चाहिँ फ्री मार्केट हो, ओपन मार्केट हो। ओपन मार्केटमा एउटा कम्पनीको दादागिरी, एउटा कम्पनीले मात्रै सेवा र वस्तु बेच्ने, उसले मोनोपोली बेच्ने, उसले मोनोपोली भाउ तोक्ने, अनि बाध्य भएर नेपाल आयल निगममा लाइन लाग्नुपर्छ तेल हाल्नलाई। नेपाल विद्युत प्राधिकरणको बाहेक अर्कोले बिजुली बत्ती बाल्न दिँदैन। अनि टेलिफोनमा पनि नेपाल दूरसञ्चार प्राधिकरणको एकाधिकार हुने हो भने नेपाली जनताले चाहिँ गर्ने के हो, जाने के हो, यो महँगी बढेको बढै गर्ने छ। त्यसैले नीतिगत रूपमै पनि यदि एनसेल राष्ट्रियकरण भयो भने नेपाली जनतालाई कुनै फाइदा छैन। फाइदा कसलाई छ? कमिसनको आधारमा उहाँहरूले खानुहुन्छ। नेपाली जनताको ट्याक्सबाट चलेका पब्लिक इन्टरप्राइजेसहरू, तपाईँ चाहे नेपाल विद्युत प्राधिकरण भन्नुहोस्, नेपाल टेलिकम भन्नुहोस्, नेपाल आयल निगम भन्नुहोस्, घाटा पर्दाखेरि पाइ पाइ हिसाब गरेर कन्ज्युमरसँग लिन्छ, तर जब नाफा आउँछ ऊ मात्रै खान्छ। यस्तो घुसिया, यस्तो पब्लिक इन्टरप्राइजेस जसले बेनिफिट सेयर गर्दैन, लस मात्रै सेयर गर्छु भन्छ, जनतासँग घाटा लागेपछि पैसा उठाउने, तर नाफा आएपछि आफू मात्रै खाने। हामीले भन्यौँ त्यस्तो किसिमको संस्था मुर्दाबाद, हामी त्यसलाई स्वीकार गर्दैनौँ। यदि जनतासँग घाटा पर्दाखेरि पैसा उठाउनु हो भने नाफा हुँदाखेरि नाफा पनि सेयर गर्नुपर्छ। हाम्रो कारणले नेपाल आयल निगम, हाम्रो कारणले नेपाल दूर प्राधिकरण, नेपाल विद्युत प्राधिकरण नाफामा छ, त्यसैले त्यसको नाफा नेपाली जनताले, त्यसका कन्ज्युमरले पनि सेयर गर्न पाउनुपर्छ।
नेपाल किन विकास हुन सकेन? नेपालमा किन भ्रष्टाचार भइराख्यो? अहिले एउटा राष्ट्रिय अभियान हो। म यहाँहरू सबलाई साक्षी राखेर भन्न चाहन्छु, हाम्रो देशको भ्रष्ट नेताको कारणले गर्दाखेरि देश भ्रष्टाचारीहरूको अखाडा बढ्यो।
अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको आज प्रश्नहरू खडा भयो। ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट तपाईँले अध्ययन गर्नुभयो भने रिपोर्टले स्पष्ट रूपमा भन्यो, अति भ्रष्टाचारीहरूको मुलुक अथवा अति भ्रष्टाचार हुने देशहरूमा नेपाल। अति भ्रष्टाचार हुने, अति धेरै भ्रष्टाचार हुनेहरूको देश नेपाल। यस्तो अवस्थामा हामी पुग्यौँ। कसरी पुग्यौँ? के कारणले पुग्यौँ? हाम्रो देशको नेताहरूले सोच्नु पर्दैन? भ्रष्टाचार बढिरहेछ, उहाँहरूले बहस गर्नु पर्दैन, छलफल गर्नु पर्दैन, एजेन्डा अगाडि सार्नु पर्दैन? सबै दलका नेताहरू बसेर भ्रष्टाचारीहरूलाई कारवाही गर्ने एउटा राष्ट्रिय सङ्कल्प तयार गर्नु पर्दैन? खोइ सर्वदलीय बैठकमा, गठबन्धनको बैठकमा, एमालेको बैठकमा भ्रष्टाचार अन्त्य र सुशासनको एजेन्डा किन राष्ट्रिय एजेन्डा बन्न सकेन? हिजो रिपोर्ट आयो, तर हाम्रो देशमा त्यो रिपोर्टको बारेमा कुनै चासो, चिन्ता, जिज्ञासा। ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट आइसकेपछि त नेताहरू गम्भीर भएर लौ न, कसरी हाम्रो देशमा भ्रष्टाचार बढिरहेछ, किन बढिरहेछ, के कारणले बढिरहेछ, कसरी बढ्यो, यो भ्रष्टाचार नियन्त्रण गर्नको लागि, न्यूनीकरण गर्नको लागि के के गर्नुपर्छ भन्ने कुरा कसैलाई पनि चिन्ता छैन। न अख्तियारलाई, न राज्यको संयन्त्रलाई, न सरकारलाई, न नेतालाई, न दललाई। मेरो एउटा अभियान छ गान्धीजी र नेउपानेजी, यहाँहरू दुवैलाई साथी राखेर भन्न चाहन्छु म। र आज हाम्रो देशमा भ्रष्टाचार अन्त्यको लागि जबसम्म जनता सडकमा आउँदैन भ्रष्टाचार अन्त्य हुँदैन। भ्रष्टाचारीहरूलाई जबसम्म हामीले कानुनी दायरामा ल्याएर कारवाही गर्न सक्दैनौँ तबसम्म देशमा विकास हुँदैन, देशमा विकास हुँदैन। आज यो देश भ्रष्टाचारीहरूको जगजगीमा, भ्रष्टाचारीहरूको संरक्षणमा, भ्रष्टाचारीहरूको दबदबामा चलेको देश नेपाल। उनीहरूले जे भन्यो त्यही हुन्छ। अनि के हुन्छ देशमा? कसरी विकास हुन्छ? कसरी समृद्धि हुन्छ? कसरी उन्नति हुन्छ? कसरी प्रगति हुन्छ? हरेक क्षेत्र अस्तव्यस्त छ गान्धीजी। किन, के कारणले?